त्यही घरमा राति चन्द्र भण्डारीजी, हरिनारायणजी लगायत डाक्टर राजकुमार पोखरेलजी लगायत आएर साफ रडे रडे चुप। मैले उहाँको कुराहरू त्यहाँ सुने, आदर्शका कुराहरू। पछि यसरी छुन पाए, स्पर्श हुन पाए हुन्थ्यो भन्ने व्यक्तिको नाममा स्थापित संस्थाको संस्थापक सदस्य भएर काम गरियो। र यो संस्था स्थापना हुनुमा यो किताब महत्त्वपूर्ण छ। यहाँ परतिर लाइब्रेरी छ, अघि मैले आएर बहिनीलाई खोल्न लाएँ। यहाँ ठुल्ठुला व्यक्तिहरूले, धेरै अग्रजहरूले दिनुभएको किताबहरू बहुत धेरै छन् यहाँ परतिर, तर कोही लाइब्रेरीमा आउँदैनौँ हामी। हाम्रो काङ्ग्रेसमा पठन संस्कृति नै छैन। उहाँले लेखेको आजको सरल राजनीति कतिले पढ्नु भएको छ? यति पढ्ने हो भने हामी काङ्ग्रेसहरू अरूसँग तर्क गर्न, विचार राख्न सक्छौँ, राजनीति के हो भन्ने कुरा अलिकति बुझ्छौँ। यति एउटा किताब पढ्न हामी सक्छौँ। यो किताब कति संस्करण निस्क्यो, दसौँ एघारौँ संस्करण भइसक्यो, देशभरि पुगिन्छ। एकपल्ट गुल्मी पुगेको थियो, यता पश्चिम कालीकोट पुग्दा पनि यो किताब देखियो पार्टी अफिसमा, तर हामी झापालीहरूले पढ्दैनौँ। र यो किताबमा चाहिँ सीके प्रसाईका लगभग 146वटा आर्टिकलहरू राष्ट्र पुकारमा, जनमञ्चमा लेखेका किताबहरूलाई सङ्ग्रह गरेका छ। मैले पनि धेरै सङ्ग्रह गरेको थिएँ। कृष्ण धरालेसीजीले धेरै मिहिनेत गर्नुभयो। यो संस्थाको उहाँ संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र हामीले यसलाई, यो संस्थालाई उहाँको देहावसानपछि यो किताब निकाल्यौँ र यो किताब बेचेर पैसा उब्रियो। लगभग त्यतिखेर धेरै पैसा उब्रियो, लगभग 2 लाखको हाराहारी 1,83,85,000 यस्तै कतै थियो। अनि हामीले स्वर्गीय गिरिराज कुमारी प्रसाईलाई भेटायौँ, यो किताब बेचेर यो पैसा उब्रेको छ, यो पैसा हजुरलाई हामीले बुझाउन आएको भन्ने यस्तै कुरा धरावासीले हामीले गर्दा उहाँले तपाईँहरू नै राख्नुहोस्, यो पुस्तकबाट बेचेको किताब तपाईँहरूले केही गर्नुहोस् न भन्नुभयो। पछि हामीले तल त्यो बिजुली अफिस अगाडि